नमस्कार, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विकास मोडल तपाईहरुलाई फेरि एकचोटि म देखाउँदैछु। विकासको प्रक्रिया अलिकति अगाडि आउँछ। त्यो यो तपाईँले देख्दै हुनुहुन्छ रडहरू यहाँ झरिराखेको छ, यहाँ मजदुरहरू हुनुहुन्छ। सो यो किसका सामान हो?
ये अनित थापा का।
अनित थापाको। सो यहाँ माथि अलिकति माथि देखाइदेऊ भाइ। अनित थापा दाजुले, म व्यक्तिगत जान चाहदिनँ, मैले यो भिडियो बनाउनको तात्पर्य अलगै छ। अनित थापा दाजुको रिजोर्ट यहाँ माथि बनिँदैछ भाइ, अलिकति अगाडि। अनि यो रिजोर्टको निम्ति डेली यो बाटो ट्रान्सपोर्टेसन भएर उहाँ हिँड्नुहुन्छ, डेली यो बाटो ट्रान्सपोर्टेसन भएर उहाँ हिँड्नुहुन्छ अघि। अनि यो बाटो जान्छ उहाँको अलिकति माथि रिजोर्ट। र यो बाटोको अवस्था चाहिँ तपाईँले हेर्नुहोस्। अब भाइ बाटो देखाइदियो, बाटो देखाइदियो, अलिक अगाडि आऊ। बाटोको अवस्था हेर्नुहोस्, यहाँनिर 3 वर्षदेखि 4 वर्षका नानीहरू स्विमिङ गर्न सक्छ। यो यस्तो अवस्था छ। यहाँ तपाईँको 3 देखि 4 वर्षका नानीहरू स्विमिङ गर्न सक्छ, हेर्नुहोस् अघि। अनि यसलाई यो पानीलाई काटेर अब यता हाल्नु पनि सक्दैन, किन भन्दाखेरि यो अर्काको बारी हो। अनि यहाँ दाल रोपेको छ, दाल उम्रिँदैछ। अब हेर्नु, नाली भन्ने छैन यहाँ। विकास मोडल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको। अब त्योभन्दा ठुलो त झन्, त्योभन्दा ठुलो परैसम्म त म जाँदिनँ, उताको त मैले देखाइनँ, त्योभन्दा ठुलो यहाँ हेर्नुहोस्। यसरी भाइ अलिक मुनिबाट, अलिक मुनिबाट यसरी हेर्नुहोस् त। आमामामामामामा, यो त अब त्यो महानन्दा नदीहरू जस्तो, टिस्टा नदीहरू जस्तो देख्छ, तर यो चाहिँ बाटो हो। अनि यो बाटो चाहिँ रोहिनी झिल जान्छ। झिलमा एउटा व्यक्तिको 10 रुपियाँ उठाउँछ, बाइकको पनि सायद 10 रुपियाँ उठाउँछ होला, अनि गाडीको 30 रुपियाँ उठाउँछ। रेभेन्यू जेनेरेट गरिराखेको छ, तर बाटोको अवस्था हेर्नुहोस्। अनि हिजो अस्ति भएको स्थानीय पञ्चायत चुनाव जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हो, यो बुथको मुद्दा थियो यो बाटो। तर भोट गयो, पुरा डिजे बजाएर पुरा डिजेमा यो बाटो बनिन्छ भनेर उनीहरूले भोट माग्यो, भोट बटुल्यो, तर आजसम्म यो बाटो बनिन सकेन। अस्ति म यही जग्गामा फुल लिएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विकास मोडललाई स्वागत गर्न बसेका थिएँ। यही जग्गामा हेर्नुहोस्, बाटोको यस्तो अवस्था, यो खालके जीर्ण अवस्था हुँदा पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आँखा बन्द गरेर बसेको छ। जबकि यो बुथ पञ्चायत जित्यो, तर एमपी हार्यो। अब एमपी हार्यो भने बनाउँदिन भन्छ। आफ्नो रिजोर्ट त्यहाँ बनाइराखेको छ। व्यक्तिगत मैले भने जान चाहदिनँ, बनाओस् यस्तो रिजोर्ट उहाँको यहाँ बुङकुलुङतिर, नेपालतिर कति के के छ त्यो उहाँको व्यक्तिगत हो। तर कमसेकम यो बाटो भएर रोहिनी आलेटप, रोहिनी गैरी गाउँ, रोहिनी लाप्चेटार, यो 3वटा गाउँलाई यो बाटोले जोड्छ। अनि यो जोड्नु साथसाथै रोहिनी एमएसके एउटा स्कुल छ यहाँ माथि, त्यो स्कुलको विद्यार्थीहरू पनि यो बाटो भएर जानुपर्छ। अनि ऊ यहाँ परबाट सेन्ट अल्फोन्ससको विद्यार्थीहरू पनि आउँदैछ, उनीहरू पनि यो बाटो भएर आउनुपर्छ। अस्ति भर्खर यहाँ एकजना टुरिस्ट स्कुटीमा आउँदै थियो, जङ्गै लड्यो बिचरा। हेर्नुहोस्, घुम्नको लागि भनेर रोहिनीमा आएको, स्विमिङ गरेर जानु पर्यो। यस्तो अवस्था छ। अनि दाजु दुई हात जोडेर तपाईँलाई बिन्ती छ, रिक्वेस्ट छ, यो रोडको जुन जीर्णकालीन अवस्था छ कृपया ध्यान आकर्षण गरेर बनाइदिनु होला। आफ्नो रिजोर्ट साथसाथै यो बाटो पनि बनाइदिनु होला। आफ्नो रिजोर्ट साथसाथै यो बाटोको पनि महत्त्वलाई बुझिदिनु होला र यहाँको जुन जनताको आकांक्षा छ त्यसलाई पुरा गरिदिनु होला। सक्नु हुँदैन भने हामीलाई भन्नुहोस्, हामी हाम्रो पक्षबाट, जनताको पक्षबाट हामी गर्छौँ। धन्यवाद। जय गोर्खा।
Are you looking for a career in the cruise lines? St. John's Institute of Hotel Management and Seafarers Training, Kalimpong provides you with an excellent opportunity to pursue the same in food production and food and beverage. We give you exposure to reputed chain of star hotels followed by placement in the cruise lines. In addition, we also facilitate some of our brilliant and outstanding students to apply for cruise lines soon after their industrial training with no experience at all. Students at St. John's Institute of Hotel Management, Kalimpong will not only acquire the best of process knowledge, but also communication skills, personality development, as well as grooming lessons. Admissions are open. Visit our institute at Ring King Pong Road near Kalimpong Museum, Kalimpong, or contact us at 86534 53949 or 82503 21868.